है चौकीको जस्तो।
ल राखौँ।
बाबु।
पापा झऱ्यो फेरि।
पापा।
पापा
पापा झऱ्यो है छोरा?
झऱ्यो पापा।
झऱ्यो। के हो यो छोरा, यो के हो?
यसको के त्यो कताबाट काट्नु?
यसको यो हड्डी छिनाउने।
अचेन ल्याउनु।
यहाँ सिधा काट्ने यस्तो।
अचेन पहिला एउटा अचेन दिनु त हजुर। यता उचाल्नु त, यहाँ माथि अचेनमा।
म उचालिदिन्छु यता।
ठ्याक्कै बस्यो हो त्यहाँ।
तपाईँले उत्प्रेजन
त्यसो काट्नु।
मासु त यस्तो दामी हुन्छ कि हेर्दा त। ल, यो चाहिँ निकालौँ है। कति सेसै गरे।
20-26 भाग लगाउनु पहिला छोरो, अनि कसैले 1000 कसैले 500 गरेर पुऱ्याउनु।
ओहो, हात भाङ्नु लाग्यो त। ठिलो हो यहाँ।
ल, हामीले
बल्ल पो भने
एउटा हड्डी हो कि चक्ला सक्ला बनाउनु। त्यो पुच्छर चाहिँ यता ल्याउनु त, म उता किन टिपिरहनु।
हजुर सर।
ल्याउँछ त। कताबाट ल्याएको छैन यार, थाहै नपाइकन ल्याएको छन् फेरि। कताबाट गयो माछा लिएर भन्छ हामी चाहिँ।
होइन, मैले फोन भाइलाई गरेको थिएँ।
गएको त थाहा थियो, आउने झऱ्यो नि अङ्कल भन्दै थियो।
माछाको चक्ला छ नि।
त्यही बाइकमा?
माछा बढ्न धेरै लुङ्गिँदैन, काटेको छ।
धेरै भयो।
बल्ल पो लुङ्गी।
धेरै लाग्छ।
हड्डी छिनाउनु पर्छ।
त्यस्तो पत्र पत्र काटेर यस्तो हुन्छ।
यो काटिदिनु पुरा।
बुढा भएर जस्तो हुँदैछ है।
पुरै है।
हो नि त, त्यो ढोकामा चाहिँ बुढा
त्यसलाई त्यो कसरी लाग्यो, ढुङ्गै लाग्यो के हुन्छ?
यस्तो भएको।
अच्छा, तपाईँलाई देखाइदिन्छु ल म।
हजुर
काट्ला।
दिदी भेट्न नजाने।
यहीँसम्म छ यी दाँती।
ल ल ल ल ल
ल अब कहाँ
ल हेर्नु
अब कहाँ देखाइरहन्छ।
हेर्नु लड्को
यसको दाँती।
काट हातले होला क्या।
26,000 भने त छोटो हो,
यो कसैले काम लाग्छ भनेर राख्नु है।
आँखा फेरि कति सानो रहेछ यार यो जिनिस अनुसार यसको यार।
धेरै
कसरी देख्ने होला त्यो।
ओहो, यो समाउनु पर्छ होला।
निकाल्ने भनेको
टुक्रेको अर्थ त के हो र?
दाँत चाहिँ हेर्नु है, दाँत चाहिँ
दाँत हातमा पऱ्यो भने चट्ट काट्छ। अनि मलाई काटेछ। ए काट्ने काट्ने के हो?
देखाउनु खै।
मासु काट्ने खतरा।
यो हाम्रो अब कान्छी भाउजूको किचनमा माछा चाहिँ ल्यायो मलेखुमा मारेको माछा त्रिशुली गङ्गामा 26-38 किलोको 26,000 उहाँले लिएर आएको। अहिले भाग सबैले अब हामी नि खाने हामी नि खाने भन्छन्, सबैलाई भाग लगाउँदाखेरि सब 26 भाग उठिसक्यो। अब अरूलाई कताबाट गर्ने पुर्चल गर्ने थप्ने, कोही खाने होला कोही खाने भन्ने होला, नौलो कुरा बनाउने। अब त्यो भाग एक भागलाई आधी बनाउने, सबैलाई पुर्याइदिने खान्छु भन्नेलाई।
सबैलाई पुऱ्याउनु पर्यो।
कान्छी भाउजूले चाहिँ 8 भाग यहाँ लेख्नु भएको छ, राख्नु भएको छ। अब कति उहाँले पकाउनुहुन्छ भिडियोमा, त्यही अब पकाएर देखाइदिनुहुन्छ।
यो गोच माछाको गिलिस भन्छ क्या अरे यसलाई। यो सास फेर्ने कुरो रे यो माछाको 38 किलोको माछाको यो। अब यो चाहिँ महिलाहरूको यसो स्तनपान चाहिँ ऊ भयो भनेदेखि थुनिलो भयो भने चाहिँ यसले कोरिदियो भने बिस हुन्छ भनेर भन्छन्। भन्ने कुरो चाहिँ अब हुन्छ कि हुँदैन, कोरी हेरौँ कसैको भयो भने।
छैन,
यसो
यसको भागी त्यतै लगे होइन उति।
घाट छैन, घाट छैन।
नतिरिरहेको।
मासु नहालेर है।
अगाडि पानी हाल्नु पऱ्यो अलिकति, पानी हालेर ढाक्नु।
पनि चाहिन्छ हरेक।
खाना यस्तो राम्रो खोलेको थिएँ हेर्न। कोर्ने है यस्तो राम्रो भन्यो।
टुप्पा चाहिँ पुरै फर्कियो।
हेर्नु पऱ्यो।
कहिले हुन्छ?
कहिले
आउँछ म गरिदिन्छु। त्यो चाहिँ ल्याउनु म एकछिन।
यो अदुवा राखेको छु, यो लसुन, यो डल्ले खुर्सानी पनि राखेको छु।
जिरा धनियाँ पाउडर, गरम मसला, धुलो खुर्सानी, नुन, अदुवा लसुन। हेर्नुहोस् त, आज नि मैले बिरयानी बनाएको छु नि खसीको खड्करोमा।
गजब छ, मिठो छ।